त्यो आफू जस्तो सोचेला नि उहाँ, त्यो बिचरा त्यो बोयफ्रेन्डको बच्चा भुँडी बोकेर बच्चा फालेर उहाँ भोलि बुढा जसले केस लाउँछ भनेर कस्तो गर्ने मान्छे साला खातिने।
कहाँ चाहिँ घरै छिस्?
घरमा बसिरहेको, किचनमा बसिरहेको।
अहिले ठिक भयो घाउ?
गाउँ ठिक भएछ अहिले, ठिक फर्मै छ।
अनि सिस्टर, अनि खाना आफैले बनाउनु भएको कि कोही हुनुहुन्छ?
मेरो खाना बनाउने मान्छे को छ त्यो मन्जुलाई सोध्नु न।
खाना बनाउने मान्छेहरू छुट्टै छ।
ए, त्यही त, बिरामी हुनुहुन्छ अनि न एक्लै हुनुहुन्छ कि भनेर।
खाना बनाउने मान्छे छुट्टै छ, खाना अनि लुगा धुने मान्छे एउटै हो, तेल लाउने मान्छे छुट्टै छ मेरो।
ए ए ए।
मेरो वकिल पनि आएछ त है, के हो यस्तो?
ए उहाँले नि लेख्नु भएको थियो फेसबुकमा, कडा कारवाही हुनुपर्छ भनेर।
वकिल साहब नमस्कार।
ए
त्यसलाई कति दिनसम्म त्यसलाई कारवाही हुन्छ सर भन्नु त?
मैले त भन्छु त्यसलाई 10 वर्षसम्म कैद हालिदियो।
त्यसलाई त 15 वर्ष हाल्नु पर्ने, मेरो तर्फबाट 5 वर्ष थप भयो है सर।
ललिता दिदी,
हजुर।
त्यसले त मेरो नाम लिएर पैसा पनि ठगेको छ। यहाँ सोध्नु त वकिललाई, प्रमाणै छ वकिलसँग त, रेकर्डै छ है सर।
होइन, त्यस्तो रेकर्ड प्रुफ भएर त त्यति आँट गरेर आयो कि त्यो नभएको भए के गर्थ्यो होला? त्यो पो त्यसले कस्तो महसुस नगरेको थियो?
यहाँ वकिललाई सोध्नु न, वकिललाई सोध्नु न, मेरो नाम लिएर पैसा ठगेको वकिलसँग रेकर्ड छ। शर्मिला वाइ के भन्नुभयो अरे? शर्मिला वाइबा भनेको मै हो, के भन्नुभयो अरे सर भनिदिनु त।
मैले फोन गरेँ होइन, तपाईँ मैले शर्मिला वाइबा भने म हो भनेर पैसा मागेछ। अनि मैले फोन गरेँ क्या, अनि मलाई नि शर्मिला वाइबा भने मै हो भन्छ। अनि मैले तपाईँ शर्मिला वाइबाको म सोध्छु, म उसको वकिल हो भने मैले। अनि त्यसपछि म शर्मिला वाइबा भने नि मै हो, मानिलिनुहोस् मै हो भने, म शर्मिला राई भने त्यसले, सर्मिला श्रेष्ठ राई भने। अनि त्यस तपाईँले अर्काको नामबाट त्यसो नगर्नुहोस् भने मैले, अर्काको नामबाट पैसा नमाग्नुहोस् भन्यो। त्यसपछि फेरि त्यही मान्छेलाई फोन गरेर धम्की दिएछ त्यसले।
ए
पैसा त लगिसकेको छ, पैसा लगेर बिल नै देखाइन।
लगिसकेर त्यसैको नाममा हालेको प्रमाण पनि छ पैसा, फेरि त्यो केटीको नाममा हालेको पैसाको।
ए
अहिलेको केस नि उहाँले हेर्नु भएको र?
त्यसलाई मैले दर्ता गरिसकेको थिएँ।
ओ
मैले किन दर्ता गरेको थिएँ भने शर्मिला वाइबाले मुद्दा हाल्नुभन्दा पहिल्यै हालिसकेको थिएँ कि त्यसलाई अदालतमा। दुइटैलाई हालेको छ, दुइटैलाई
त्यो केटा र केटी दुइटै ठग रहेछ कि फेरि।
हालेको छ कि।
ए त्यो दुइटैजना।
मेरो केसमा अहिले मेरो केसमा पनि अहिले पनि हो मन्जु हो, उहाँले नै मुद्दा हाल्यो, उहाँले त लेखेको हो मुद्दा, त्यो किटानी जारी वकिल साहबले लेख्नु भएको
ए अहिले ए उहाँले हेर्नु भएको अहिलेको केस नि?
हो।
हजुर,
हो
ए ए
ए
सरले लेख्नु भएको हो सबै कुरा, सबैले किटानी जारी लेखेको।
ए
अहिले त्यही सरले लेखेको मुद्दाले त उनीहरू पक्राउ परेको अहिले
ए ए ए राम्रो भयो।
5 दिनको म्याद थप्यो।
अब त्यो दुइटै ठग हो क्या।
त्यो केटा र केटी के
कुबेर सिलवाल भन्छ नि, कुबेर सिलवाल।
त्यसको बोयफ्रेन्डकै समाखा नि अहिले,
अँ
त्यो दुइटै हो। यो कुरा त मलाई थाहा थिएन, म हस्पिटलको बेडमा अडियो लिएर पो आउँछ वकिल साहब त, कि तपाईँको नाम लिएर यसरी ठगेको भनेर भन्छ मलाई त।
अँ
फेरि त्यसकै स्वर हो कि फेरि,
अँ
बाबु भन्नेको नाम तपाईँलाई थाहा नै थिएन नि।
ए
बाबु भन्नेको सक्कली नाम, बाबु भन्नेको सक्कली नाम चाहिँ मैले दिएको हो नि त, कुबेर सिलवाल भनेर।
मलाई त थाहै। त्यसको बोयफ्रेन्डको नाम त मलाई थाहै थिएन, अनि सरले पो दिनुभएको त्यो बोयफ्रेन्डको नागरिकहरू सबै।
हाम्रो हेटौँडा चेलीको हिम्मत चाहिँ भएकै हो अरे।
हो नि।
राम्रो गर्नु भएको अरे क्या तपाईँले।
अब अकेला सरको हातमा छ अब तिनीहरूको जिन्दगी। अब
ए
थुनाउने हो नि तिनीहरूलाई, जसरी पनि 10 वर्ष थुनाउने हो। अर्को मुद्दा पनि दर्ता गर्ने हो, त्यसलाई अपहरण उद्योग नै हाल्ने हो क्या तिनीहरूलाई।
एउटा आइमाईलाई अपहरण पनि गरेको रहेछ हेर्नु त दिदी, ललिता दिदी।
कसलाई पनि गरे त्यसले?
वकिल साहबलाई सोध्नु न, मलाई भन्दा बढी वकिल साहबलाई थाहा थियो आइमाईको बारेमा, शर्मिलाको बारेमा मलाई भन्दा बढी उहाँलाई थाहा छ। मलाई त बरु थाहा छैन, बरु म त होइन होला भनेको।
सन्तोष घिमिरे हेर्ने कुन चाहिँ फटाहा छ हेर्नु त, त्यसलाई वकिल भनेको को थाहा?
तर त्यो केटी चाहिँ लास्टै फटा हो हुनलाई होइन, तर त्यत्रो फटागिरी गर्नुपर्ने के थियो त्यसलाई है? त्यसको बुढो पनि विदेशमा राम्रै ठाउँमा रहेछ त, यहाँ त्यत्रो केटाहरूसँग लै लै गरेर हिँड्न पर्ने थिएन, छोराछोरीको बिजोग, आफ्नो बिजोग, त्यो त एउटा कस्तो खालको रहेछ क्या, त्यसलाई त के भन्नु, त्यस्तोलाई पनि के भन्नु है।
त्योभन्दा त त्यो चाहिँ नि अर्को नै फटा छ क्या, त्यो कुबेर सिलवाल।
केटा पनि
त्यसले त तपाईँको
बोयफ्रेन्ड
नाइ केटाहरू त चोर्ने ढाँट्ने ठग त केटाहरू फटा नै हुन्छ प्राय सबैजना होइन, तर केटी मान्छे चाहिँ त्यस्तो फटा भए चाहिँ थाहा थिएन त।
एउटै मान्छे
केटाहरू त अब कतिले बुढी भएको नि छैन भन्छ, छोराछोरी भए पनि छैन भन्छ, भयो त्यस्तो केटीहरू देख्यो भने त्यस्तो बेब देखाउँछ, त्यो स्वाभाविक कुरा हो केटाहरूमा। अहिले त्यो हुनु त्यो गर्छन् नै केटाहरू प्रायः धेरै जसोले, तर यो केटीले गरे देखेर म अचम्म लाग्छ त। केटी आइमै मान्छे त्यस्तो बच्चा बच्ची भएको मान्छे त्यस्तो पनि गर्छन् त कहीँ,
होइन, तिनीहरू चाहिँ पेसा नै त्यस्तो बनाएर छ क्या। अहिले बल्ल बाहिर निस्क्यो, मलाई त थाहा थियो। फेरि शर्मिला वाइबासँग हिँड्ने भएर मैले केही उसलाई भने पनि थिइनँ क्या। मलाई त यिनीहरू दुइटै फटा भन्ने पहिल्यै थाहा थियो क्या।
बोयफ्रेन्ड गर्लफ्रेन्ड नै खत्तम।
यस्ता फटा मान्छेहरू।
अनि उनीहरूले धेरैजनालाई दुःख दिएको, एकैजना मान्छेलाई 2 करोडको चाहिँ मुद्दा हालेको छ त्यसले। त्यो के नाम थियो त्यसको, त्यो बाबु भन्ने,
कुबेर खत्री त्यसको बोयफ्रेन्ड अहिले थुन्या नि त।
त्यति हालेको छ त्यसले।
बिहान सुषमा कार्की के हिरो नि, त्यसलाई 5 टाका हुने गरेर हान्नुपर्छ भनेर भन्दा थियो मलाई।
5 को 10।
मान्छे त हान्न हुँदैन, अब थुनामै राख्ने हो यस्तो फटाहरूलाई निस्किन दिनुहुन्न।
बख्नु न अब सरकारी वकिल एकदम राम्रो छ, पोजिटिभ छ मसँग। अनि सरकारी वकिलले मलाई अघि म्यासेज पनि गर्नुभएको रहेछ वाट्सएपमा, शर्मिलाजी तपाईँलाई यस्तो भएको रहेछ, ठिक छ, अझ पनि प्रमाणहरू अझ पनि जुराउनु, अदालतमा पेस गरिदिनु होला, तपाईँको वकिल को हुनुहुन्छ अझ पनि उसलाई प्रमाणहरू पेस गराइदिनु भनेको थियो कि मलाई। सरकारी वकिलले पनि एकदम राम्रो भयो, त्यो मेरो खुनहरू देखेर तर्सेछ क्या वकिलहरू त सबैजना। अनि मैले हानेकै हो, मैले शर्मिला वाइबालाई हानेकै हो भनेर बहिनी देखाएर वकिल कार्यालय भन्नु कस्तो आइमे रहेछ भन्दै थियो।
ए बहिनी लिँदाखेरि नि त्यसरी भन्ने रे।
सुरुमा चाहिँ होइन इँटाले हानेको के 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 भनी रे। अनि वकिल साहबले चाहिँ ल्यापटप यसरी ल हेर्नुहोस् त यहाँ तपाईँले के कसरी हान्नु भएको शर्मिलालाई भनेर यसरी फुटेज देखाउँदाखेरि चाहिँ यस्तो भयो अरे। अनि बोल्दै बोलेन रे, बोल्दै बोलेन रे, बोल्दै बोलेन रे, यो के हो त भने पछि चाहिँ हो मैले हानेको, मलाई गल्ती भयो, माफी गरिदिनु, मेरो दुईटा बच्चाको बिजोग भयो भनेर रुयो रे, बेसरी रुयो रे।
ए
यही कुरा अदालतमा भन्यो भने न्यायाधीशको अगाडि भन्यो
नै त्यहाँ उस के अरे अदालतमा वकिल कार्यालयमा जस्तो मानव पुलिस कार्यालयमा गएर मैले यस्तो गरेको भनेर स्वीकार्ने मान्छेले त सिधै कुरा तँसँग आएर ल शर्मिला तेरो र मेरो यस्तो हो, यो यो हो, ल तेरो लिन पर्ने कति छ लि, यस्तो नगर, ल गल्ती भयो भइहाल्यो भनेर एकचोटि माफी मागे भए पनि त बेग्लै हुन्थ्यो नि। दुनियाँभरि आरोप लगाएर दुनियाँ मिडियामा गएर के भन्छ खालि के भन्छ खालि के भन्छ। हिजोको दिनमा तिमीहरूको जे जस्तो भए पनि त उसले त आफ्नै गल्ती गरेको महसुस पो उसलाई।
अनि त्यो हो त्यो होइन, एउटा कुरा वकिल साहब, त्यो छोरी मैले जन्माएको हो त?
होइन,
ल हेर त्यसले के बोले त, मैले पाएको पनि उसले देखेको छ अरे उसको आँखाले, हेर्नु त।
त्यो त बच्चा पाएको र नपाएको त मलाई थाहा छ त, त्यो मसँग राम्रोसँग थाहा छ त, त्यो बच्चा कहाँबाट ल्याएको, तैँले कसरी पालेको भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ त।
भन्यो भन्दैमा हुन्छ र हामीलाई थाहा नि त।
तिनीहरूले तिनीहरूसँग त्यो खासमा तेरो परिचय त सायद तेरा जति पनि साथीहरू छन् नि सायद पछिबाट जोडेका साथी होला नि क्या। फर्स्ट पटक त साथी त सबभन्दा पुरानो भनेको त मै होला नि, 18-19 वर्ष अगाडिको त होइन र। तर 17 कति भयो तेरो र मेरो 14 वर्ष समथिङ 15-16 वर्ष हुन लाग्यो नि सङ्गत भएको त।
बच्चै थियो
अब यिनीहरू भनेको त हिजो तँसँग जोडिएका त 4-5 वर्षका जोडिए जस्तो लाग्छ। तेरो र मेरो यसो कन्टिन्यू पनि कहिले गफ पनि हुँदैन, कहिले काहीँ तेरो न्युज हेर्दा यसो किन गरेको भनेर तँले यस्तो के भयो भनेर म सोध्छु।
हो।
अब अहिले यसो लाइफमा देखेर फेरि जोइन भइहालेँ। तर पनि तैँले के गर भन्दा मान्छे नै चिन्दैनस् क्या तैँले, प्रायः मान्छे चिन्ने कोसिस गर क्या। पहिलो कुरो त यो मान्छेले मलाई के गर्छ, यो मान्छेले कहाँनिर के गर्छ भन्ने कुरा बुझ क्या तैँले। मान्छेले कति बेला त्यो यो तरिकाले हो भने कति बेला मान्छेले कति बेला कहाँनिर ढाल्छ भन्ने कुरा थाहै हुँदैन कि। जसले जहाँ बोला त्यहीँ जाने, जसले जे भन्यो त्यही गर्ने होइन नि त। आफ्नो इमेज इज्जत अनि मैले के गर्दैछु भन्ने कुरा बुझ्ने हो क्या, त्यसरी अगाडि बढ्ने। त्यो चाहिँ अब कहाँको त्यो ऊ त कहाँको ऊ तेरो ऊ हेर्ने हो भने त त्यसको त कहाँ छ अनि तेरो कहाँ छ त। त्यति कुराहरू बुझेर मान्छेसँग सङ्गत गर्नुपर्छ। मैले तँलाई कतिचोटि भन्छु यस्तो नगर है यो गर भनेर, कतिचोटि मैले त हरेक कुराहरू त मैले तँलाई राम्रै कुरा सिकाए जस्तो लाग्छ होइन। जतिपय कुराहरू पनि त्यो त्यसले बोलेको कुरा सुन्दा त मैलाई कस्तो त्यो ऊ भइरहेको के, त्यो रिस उठेर मलाई त फेरि कस्तो भएको, यो किन यस्तो बोल्छ होला, अनि सँगै बसेको छ सँगै खाएको छ। त्यो सबभन्दा त्यसले त मलाई नपचेको कुरा चाहिँ के भन्दाखेरि त्यो औषधि उपचार गर्दाखेरि अपरेसन गरेको पैसा मागेर मैले यो गरेको, यसरी कुटेको हो, मैले इँटाले त्यसैले मलाई इट्टा हान्न आएकी थिए, त्यही इट्टाले लागेको भन्दाखेरि पो रिस उठेको त मलाई। त्यो इट्टाले लागेपछि त तेरो अगाडि ल मानौँ त्यही कतै खसेर तेरो हातमा चोट लाग्नु अथवा खुट्टामा थिचिनु त्यो बेग्लै कुरा, अनि पछाडिबाट लाग्छ त भने के, त्यो पछाडि मात्र लाग्छ भनेर पछाडिबाट त्यसको इट्टा हातको इट्टाले लागेको भन्छ फेरि कति बेला त्यो पागल आइने जस्तो कि त्यो डिप्रेसन।
हो।
कहिले चाहिँ औँठीले लागेको रे।
त्यो पनि भनेको थियो हो, औँठीले लागेको नि भनेको
जिन्दगीमा औँठी नै लाउँदिनँ मैले, कता आएँ मैले।
होइन, औँठीले लगाएको भन्थ्यो कहिले मलाई इट्टा सामातिर हान्न आएको रे त्यही इट्टाले लगाएको भन्छ। ल आखिर ल मान्छेसँग त उसले प्रुफले बोल्ने हो नि त, मुखले बोलेर हुन्छ र? अब त्यसको सिसी टिभी फुटेज हेर्दा त सबै प्रुफ क्यामेरा फुटेजमा त
सिसी क्यामेरै आएको छ। सिसी क्यामेरा मैले भोलि साँच्ची वकिल साहबलाई पनि दिनु, एउटा पेन ड्राइभमा हालेको छ सिसी क्यामेरा मैले।
ल मलाई पठाइदिनु,
तपाईँले भोलि त्यो तिनकुने चौकीलाई माग्नु न, तपाईँले माग्यो भने दिन्छ होला नि सिसी क्यामेरा।
म मागौँला। मलाई होइन त्यो पछाडि अदालतमा हेरौँला। तिनीहरूलाई चाहिँ कुनै हालतमा छोड्नु हुँदैन। चोरहरू हो त्यो दुइटै।
त्यो मेरो नाम लिएर पैसा मागेको हो, त्यो बहिनीले उसलाई मुद्दा हालेको हालेन।
लेखेर रेडी बनाएको छ।
ए त्यो जुनले तेरो नाम लिएर दिदी
त्यो केटीले चाहिँ म शर्मिला वाइबो हो भन्दैमा पैसा चाहिँ किन दिएको त त्यो मान्छेले चाहिँ भने कि म दङ्ग पर्छु त्यो यसमा
तेरो नाम लगेर पैसा किन दिएको, के को लागि दिएको?
के को लागि दिएको पैसा?
उसले चाहिँ नि त्यसै भने मुद्दा मिलाउँछु भनेर।
अनि म त्यस्तो काम गर्छु होला त, तपाईँलाई थाहा छ त। शर्मिला वाइबोसँग मेरो शर्मिला मेरो वकिल त तपाईँ भनेर थाहा छ, तपाईँले मलाई फोन गर्नु पर्थेन, मलाई कसम थाहा छैन कुरा है यो कुराहरू त।
मैले भने हो नि त तपाईँलाई यसपालि तपाईँको नाम लेख है सर्मिला श्रेष्ठले भनेर मैले भने होइन त।
अनि मैले त म त त्यतिखेर त्यसमा त्यति खासै बोल्थेन। अनि पछि चाहिँ मैले मेरो नाम लिएर रहेछ तैँले के हो भनेर भनेको, उसले चाहिँ के भने मेरो फुपूको छोराको पैसा ठगेछ 2 करोड, अनि त्यो भएर यस्तो छ भन्छ मलाई त। अनि त्यसको त फ्यामिली ब्याकग्राउन्ड।